गोर्खा 1 र 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार छैनन्। गोर्खामा कसलाई समर्थन गर्ने भनेर निर्णय लिन प्रलोपाले जिल्ला इन्चार्ज यान प्रसाद भट्टराईको नेतृत्वमा 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। प्रलोपाका नेताहरूका अनुसार प्रलोपाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलहरूसँग संवाद गरिरहेको छ। गोर्खा 2 मा प्रलोपाका संरक्षक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उम्मेद्वार थिए। उम्मेदवारी फिर्ता लिनुअघि डाक्टर भट्टराई यही माघ 9 गते चुनावी तालमेलको प्रस्ताव लिएर नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनकै निवास पुगेका थिए। प्रचण्ड र डाक्टर भट्टराईबीच के कुरा भएको भनेर बाहिर आइसकेको छैन। तथापि डाक्टर भट्टराईको सद्भाव गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1 र दुवैमा उम्मेदवारी दिएकाहरूले खोजिरहेका छन्। प्रलोपाकै नेता सुदन किराँतीले सुनसरी 1मा धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङलाई र भोजपुर ध्रुवराज राईलाई समर्थन गरेका छन्। ध्रुवराज पनि श्रम संस्कृति पार्टीकै उम्मेद्वार हुन्। सुनसरी 1 र 1 मात्र निर्वाचन क्षेत्र रहेको भोजपुरमा प्रलोपाका उम्मेद्वार छैनन्। 2079को निर्वाचनमा भोजपुरमा किराँतीले एमालेका शेरधन राईलाई पराजित गरेका थिए। काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीको समर्थनमा किराँतीले राईलाई 2329 मतले पराजित गरेका थिए। समर्थन गरेबापत श्रम संस्कृति पार्टीले किराँतीको प्रलोपालाई कहाँ सघाउँछ भन्ने खुलेको छैन। यता एमाले प्रलोपा बीच चुनावी गठबन्धन गर्ने सहमति नै भइसकेको छ। माघ 11 गते यी दुई दलबीच कर्णाली प्रदेशलाई केन्द्रमा राखेर चुनावी गठबन्धन गर्ने सहमति भएको थियो। सहमति अनुसार रुकुम पश्चिममा प्रलोपाका उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वमा प्रलोपाका सन्दीप पुनलाई एमाले सहयोग गर्नेछ। प्रलोपाले कर्णालीका हुम्ला र जुम्ला बाहेकका जिल्लाहरू तथा पुरानो राप्ती अञ्चलका जिल्लाहरूमा एमाले उम्मेद्वारलाई सहयोग गर्नेछ। यता बागलुङमा राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टीको तालमेल छ। जसअनुसार बागलुङ 1मा जनमोर्चाका कृष्ण अधिकारीले उम्मेद्वार दर्ता गराएका छन् भने निर्वाचन क्षेत्र नम्बर 2मा नेकपाका ज्ञाननाथ गैरे उम्मेद्वार भएका छन्। त्यस्तै हिमाली जिल्ला मनाङमा एमाले र राप्रपाका उम्मेद्वारले मनोनयन फिर्ता लिएपछि जम्मा 3 जनाको उम्मेदवारी कायम छ। 21 फागुनको चुनावलाई नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ, नेपाली कम्युनिस्ट पार्टीका यशोदा सुवेदी गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनका रामबहादुर घले मात्र उम्मेद्वार रहेका छन्। एमालेको मनाङमा उम्मेद्वार छैन। 165वटै क्षेत्रमा उम्मेदवारी दिए पनि मनाङमा पोल्देन छोपाङ गुरुङले उम्मेदवारी फिर्ता लिएका छन्।